नेकपा एमाले र माओवादी केन्द्र सहितको वाम गठबन्धनले गाँउदेखि केन्द्रसम्म वामपन्थी सरकार भन्ने चुनावी नारासहित घोषणापत्र सार्वजनिक गरेको छ। राजधानीमा आज आयोजित कार्यक्रममा प्रदेश र प्रतिनिधि सभा निर्वाचन केन्द्रित घोषणापत्र सार्वजनिक गर्दै नेताहरूले राजनैतिक स्थिरता र मुलुकको समृद्धिका लागि योजना ल्याएको दावी गरे। एमाले अध्यक्ष केपी शर्मा ओलीले घोषणापत्रमा देश बनाउने ग्यारेन्टी सहितको योजना रहेको बताउनुभयो। वाम तालमेल कसैको विरुद्ध नभई मुलुक बनाउनका लागि भएको ओलीको भनाइ छ।
अस्ति कङ्ग्रेस र माओवादी सरकारमा थिए र चुनाव गराएका थिए, हामी प्रतिपक्षमा थियौँ, रुवावासी त मचिया थिएन। अहिले एमाले र माओवादी केन्द्र मिल्दा अनि पैताला बजार्ने, कपाल लुस्ने, तान्ने, रोइ कराई गर्ने, किन यो? लोकतन्त्र समाप्त हुन आँट्यो अरे मिल्दाखेरि झगडा गर्यो भने चाहिँ लोकतन्त्र बलियो हुन्छ?
यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चुनावी घोषणापत्रमा उल्लेख गरिएका प्रतिबद्धतालाई कार्यान्वयन गरेर देखाउने बताउनु भएको छ।
विनाशकारी भूकम्प, बाढी पहिरोबाट क्षति भएका प्रत्येक परिवारलाई घर निर्माणका लागि तत्काल 3 लाख अनुदान र 3 लाख दीर्घकालीन निर्ब्याजी ऋणको व्यवस्था गर्ने नीति अघि सारेका छौँ।
आगामी निर्वाचनसँगै राजनैतिक अस्थिरताको अन्त्य हुने एमाले र माओवादी केन्द्रका नेताहरूको भनाइ थियो। नेकपा एमाले र माओवादी केन्द्रसहितको वाम गठबन्धनले वृद्ध भत्ता 5000 पुर्याउने र ज्येष्ठ नागरिकलाई विशेष सुविधाको प्रस्ताव गर्दै चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। पुनर्निर्माणको काम 2076 सालभित्र पूरा गर्ने, काठमाडौँमा रेल चलाउने र 10 वर्षभित्र प्रति व्यक्ति आय $5000 पुर्याउने प्रस्ताव सहितको घोषणापत्रमा नेपालको ध्वजावाहक पानी जहाज सञ्चालनसम्मका महत्वाकांक्षी प्रतिबद्धता जनाइएको छ।
वाम गठबन्धनको घोषणापत्रमा 65 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई यातायात भाडामा 25% र 75 वर्ष उमेर पुगेकालाई 50% छुट दिने उल्लेख गरिएको छ। यस्तै सरकारी अस्पतालमा सुत्केरी हुने आमा र शिशुको पोषणका लागि 5000 भत्ता उपलब्ध गराउने प्रतिबद्धता पनि घोषणापत्रमा छ। 10 वर्षभित्र 20,000 मेगावाट विद्युत र 50 लाख पर्यटक भित्राउने लक्ष्य घोषणापत्रमा छ। पुनर्निर्माणको काम 2076 सालभित्र सम्पन्न गरिसक्ने र भूकम्प पीडित तथा बाढी पहिरो प्रभावितलाई 3 लाख अनुदान दिने र 3 लाख निर्ब्याजी ऋणको व्यवस्था गर्ने उल्लेख छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाहरूलाई एकीकृत सहरका रूपमा विकास गर्ने, 5 वर्षभित्र नेपाललाई विकासशील राष्ट्रको पंक्तिमा पुर्याउने एमाले र माओवादी केन्द्रको घोषणापत्रमा उल्लेख छ। त्यसैगरी घोषणापत्रमा 5 वर्षमा राजधानी उपत्यकाको चक्रपथमा रेल सञ्चालन गर्ने, नेपाली ध्वजावाहक पानी जहाज चलाउने, विदेशी सहायतामाथिको निर्भरता हटाउँदै 5 वर्षभित्र उपभोग्य वस्तुहरूमा आत्मनिर्भरता कायम गर्ने पनि घोषणापत्रमा उल्लेख छ। त्यसैगरी प्रति 25,000 नागरिकका लागि 7 चिकित्सक र 50 शय्याको अस्पताल बनाउने विषय घोषणापत्रमा समेटिएको छ। घरबारविहीन सुकुम्बासी, पूर्व कमैया, कमलरी र हलिया, लोपोन्मुख जातिहरू मुसहर, चेपाङ, पासी, चमार, डुम, बादी, माझी र राउटेलाई 5 वर्षभित्र घर उपलब्ध गराउने पनि घोषणापत्रमा उल्लेख छ। उपत्यकामा अन्तर्राष्ट्रिय स्तरका 4वटा रङ्गशाला स्थापना र खेलकुद महाविश्वविद्यालय सञ्चालन र प्रत्येक प्रदेशमा अत्याधुनिक रङ्गशाला र खेलकुद विश्वविद्यालय सञ्चालन गर्ने घोषणापत्रमा उल्लेख छ। भारतसँगको सन् 1950 को सन्धि लगायत सबै असमान सन्धि र सम्झौताको पुनरावलोकन गरी राष्ट्रिय हित र आवश्यकता अनुरूप प्रतिस्थापन गर्ने घोषणापत्रमा उल्लेख छ। समानता र पारस्परिक लाभ र सम्मान लगायतका पञ्चशीलताका सिद्धान्त अनुसार छिमेकी मुलुक भारत र चीनसँगको सम्बन्ध घनिष्ठ बनाउने घोषणापत्रमा उल्लेख छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ।